हजुर नमस्कार,
हजुर हजुर, हार्दिक हार्दिक नमन सर, भव्य स्वागत छ हजुरलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद। जोडिदिनु भयो मलाई एउटा,
आराम हुनुहुन्छ नि सर?
हजुर यहाँ मलाई जोडिदिनु भएको छ, यसको लागि धेरै धेरै आभारी रहेँ।
हजुर
अनि एउटा गजल गायकीमा प्रस्तुत गरौँ भन्ने तयारीमा छु। यो गजल वाचन गर्ने अनुमति चाहन्छु।
पक्कै पनि सर, पक्कै पनि यो समय हजुरकै लागि।
मेरो नाम अलख निरन्जन लोहार, टिकापुर कैलाली, हाल भारतमा छु। यो गजललाई म एउटा वाचनमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। हेरेर सुनेर साथ दिइरहनुभएका सम्पूर्ण स्रष्टाहरूले भयो भएन या कस्तो भएको छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्नेमा म विश्वस्त रहेको छु। मेरा गजलका शेरहरू यसरी अघि बढ्छन्।
हजुर।
जिताउन तिमीलाई म हारिरहन्छु। अलि यो फ्यानको आवाज आए जस्तो लाग्छ, यसलाई म बन्द गरेँ। जिताउन तिमीलाई म हारिरहन्छु, नयनमा बरु आँसु म झारिरहन्छु, नयनमा बरु आँसु म झारिरहन्छु।
आहा। आहा।
जिताउन तिमीलाई म हारिरहन्छु। मिठा मिठा मेरा सपना देखो ती आँखामा, मिठा मिठा मेरा सपना देखो ती आँखामा।
सपना
तिमी हाँसे मेरा सुख म सारिरहन्छु, तिमी हाँसे मेरा सुख म सारिरहन्छु।
आहा।
जिताउन तिमीलाई म हारिरहन्छु। स्वतन्त्र हो प्रेम हाम्रो, स्वतन्त्र छौ तिमी, स्वतन्त्र हो प्रेम
स्वतन्त्र
स्वतन्त्र छौ तिमी।
आहा।
तिमी पारी बन्छौ भने म वारिरहन्छु, तिमी पारी बन्छौ भने म वारिरहन्छु। तिमी हाँसे मेरा सुख म सारिरहन्छु, नयनमा बरु आँसु म झारिरहन्छु। म अन्तिम शेर मक्तामा छु। तिमी सुन्दर फुल हो सानो अलखको बागमा, तिमी सुन्दर फुल हौ सानो
हजुर। आहा। तिमी सुन्दर फुल हो सानो अलखको बागमा।
अलख
अरे वाह।
बागमा, तिमी सुन्दर फुल हौ सानो अलखको बागमा। बचाउन ती कुरा म बारिरहन्छु, बचाउन ती कुरा म बारिरहन्छु। जिताउन तिमीलाई म हारिरहन्छु, जिताउन तिमीलाई म हारिरहन्छु। नयनमा बरु आँसु म झारिरहन्छु, नयनमा बरु आँसु म झारिरहन्छु। धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै आभारी रहेँ।
सर, धेरै धेरै आभार व्यक्त गरे। यति मिठो हजुरको गायनमा यति मिठो, यति छुट्टैपना छ के अलख सर, साँच्चै भनेको हजुरले यति मिठो तरिकाले गायन गर्नुहुन्छ नि, म त एकदमै मन्त्रमुग्ध हुन्छु।
धेरै आभार, धेरै धन्यवाद।
मलाई गायन फेरि हाम्रो आदरणीय दाजु शिवहरि पुडासैनी दाजुले मलाई आज मात्र होइन, म जब नेपाली साहित्य संसार चलाउँथेँ त्यतिखेरैबाट मलाई के भन्नुभएको थियो भने बहिनी गाउन सिक भनेर। तर म यति प्रयास गर्छु नि अलख सर, हजुरहरू जस्तोको साथ छ तर पनि म सिक्न नसक्ने। वास्तवमा म मान्छे चाहिँ एकदमै खराब नै हो, किनभने अब चाहिँ मलाई अलिकति आशा पलाएको छ, किनभने हजुरहरूले मलाई सिकाउनुहुन्छ कि भनेर।
होइन हजुरको
धेरै धेरै आभार व्यक्त गरेँ सर, हजुरको यो गायन कलाको लागि छुट्टै एक प्रकारको मिठास छ सर।
धेरै वाचन शैली उत्कृष्ट छ हजुरको, अब्बल कार्यक्रम चलिराखेको छ, अब्बल कार्यक्रम दिइरहनु भएको छ र कविता, गीत, गजलहरूमा साह्रै उत्कृष्ट रूपमा न्याय दिइरहनु भएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद। अहिले मलाई जोडेर पनि एउटा आफ्नो गजल यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि हजुर लगायत सम्पूर्ण टिमप्रति म साह्रै आभारी रहेँ। अरू पनि स्रष्टाहरू हुनुहुन्छ।
कुरा चाहिँ विनम्र अनुरोध गर्नेवाला थिएँ, हजुरले छुट्टिन्छु भन्नुभयो, ठिकै छ। म अब अन्तमा मैले लोचन दादालाई निम्त्याउने छु, अब स्रष्टाहरू पनि। हजुर
के अनुरोध भन्नुभएको?
ठिकै छ, अहिलेको बसाइबाट हामी छुट्टिन्छौँ सर, अर्को बसाइमा चाहिँ म हजुरलाई त्यो कुराको अनुरोध गर्नेछु। हस्, शुभ पल हजुरलाई।
धन्यवाद, धन्यवाद हजुर, शुभरात्रि।
हजुर हस्। अलख सर हुनुहुन्थ्यो, निकै मिठो गजल गायन गरेर जानुभयो। अलख सरलाई मैले एउटा विनम्र अनुरोध गर्न खोजेको थिएँ, एउटा गजललाई पुनः गायनमा गर्नु। सर भन्दै हुन्छ केशव।